यसरी गर्दाखेरि 100% भन्दा पनि कम हुन्छ, न्यूनीकरण स्योरै हुन्छ। यो चेकिङ गरेर लापसे मापसे नगरिकन सवारी चलाउँदाखेरि त्यो दुर्घटना कम हुन्छ भने यो स्वाभाविकै कुरा हो, अवश्य पनि हुन्छ यसमा।
छैन, मान्छे छैन, अनि खलासी बिरामी छ, अनि त्यही भएर अनि
त्यो त पाइएन नि त, गाडीमा खलासी नै तपाईँ आफै पनि उठाउन सक्नुहुन्छ।
म आफै उठाउन, गाडी चलाउने कि उठाउने?
अस्ति हाम्रो नगर प्रमुख सहितको हाम्रो त्यो बैठक बसेर यातायात व्यवसायी सङ्घहरू सबैसँग एउटा सम्झौता गरेर अब यातायात यसरी चलाउनु एउटा बुँदागत रूपमा सहमति भएको छ। माथिबाट सहयोग र हामी स्थानीय जनप्रतिनिधिहरूको सबैको सहयोगबाट चाहिँ यो चाहिँ कम गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यहरूलाई चाहिँ अगाडि बढाइरहेका छौँ। र
होइन, त्यो चाहिँ एकदम विशेष दुर्घटना न्यूनीकरणको चाहिँ एउटा अभियान हो। त्यो चाहिँ हाम्रो त्यो लापसेको चेक गर्नलाई मापसेको चेक जस्तो ब्रेक एनालाइजरले एउटा मेसिनले चाहिँ श्वास प्रश्वासबाट फुक भनेर चाहिँ फुकेर देखिन्छ जस्तो छैन।
एक ठाउँमा उभिएर अब कसरी हुन्छ रोड एक्सिडेन्टलाई चाहिँ न्यूनीकरण गरेर रोडमा यात्रा गर्दाखेरि चाहिँ सुरक्षित बनाउने उद्देश्यले जनप्रतिनिधि र नेपाल ट्राफिक प्रहरी जनप्रतिनिधिको सहयोगमा हामीले चाहिँ यो लापसे चेकिङ गरेर।
हजुर भाइ चाहिँ उहाँको अब त्यो हामीले फोकस मेन चाहिँ सबैलाई गर्ने हो, तर पनि बढी यात्रु भाडाको गाडी सवारी साधनलाई हाम्रो फोकस हो मेन। यो विगतमा भएका घटनाहरूलाई चाहिँ नदोहोऱ्याउन्, सर्वसाधारणमा पनि जनचेतना होस् र चालक सहचालकले पनि यात्रु सवारी साधन चालक चाहिँ चलाउँदा।
नमस्कार दर्शकवृन्द, तारकेश्वर नगरपालिकाको यो सिसमती एरिया हो, जहाँ चाहिँ अस्ति एक्सिडेन्ट दुर्घटना पश्चात मापसे सेवन बढी गर्यो भनेर धेरै गुनासो आइसकेपछि आज यस यहाँका वडा लगायत सम्पूर्ण प्रहरी टोली र ट्राफिक कार्यालयले यहाँ मापसे चेकिङहरू गरिरहेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ। लाग्ला यो बाटोको केही दिनको मात्र भन्ने जस्तो लाग्ला, तर त्यो नसोच्नुहोस्। अब तारकेश्वर नगरपालिकामा प्रत्येक दिन यसरी चेकिङ हुने क्रम जारी छ र तारकेश्वर नगरपालिकामा अब दुर्घटना पक्कै पनि कम हुन्छ भन्ने आशा पनि हामीले राखेका छौँ। र यहाँका स्थानीयहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू कोही पनि जबरजस्ती गाडीमा चढेर ढोकामा झुन्डिएर यात्रा नगर्नुहोस्। गाडी प्रत्येक 5-5 मिनट 10-10 मिनटमा गाडीहरू आउने क्रम जारी छ र तारकेश्वर नगरपालिकामा पक्कै पनि समितिले पनि यसमा विशेष चासो पनि दिएको छ र प्रत्येक स्टेसनमा यहाँका सम्पूर्ण समितिले पनि विभिन्न स्टेसनमा आफ्नो मान्छे राखेर गाडीहरू चेकिङ गरिरहेका छन् भने अब भने कुनै पनि गाडीमा यात्रुवाहक बढी चाप गरेर नचलाउनु हुन हामी अनुरोध पनि गर्न चाहन्छौँ। र तपाईँहरू देखिरहनु भएको छ यहाँको दृश्य। अहिले रुट 23को बसलाई विशेष प्राथमिकता गरेर यहाँको विभिन्न यहाँका जनताका गुनासो आए पश्चात यहाँका बसहरूलाई लागु औषध, गाँजा, गट्टी, चुरोट लगायत अन्य मद्यपान सेवन गरेर चलाएको भन्ने गुनासो आए पश्चात।